हेर्दै भागे छु ठहरै, धादिङे त क्या राम्रा हुन् बराई, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगी।
आँधी हुँदै तारेर माथि धादिङे साको छु फुलबारी। गगन पानीमा हो के के हुन्छ थाहा छैन जिन्दगानीमा।
दर्शकवृन्द, पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित लोकप्रिय गायक श्याम राणा र लोक तथा दोहोरी गायिका आशा विशीको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका आशा विशीले जानकारी दिएअनुसार आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै मिहिनेत र सङ्घर्षपछि यो स्थानसम्म आइपुग्न सफल भएर गायक श्याम राणासँग आफूले विभिन्न लाइभ जरिए विशेष गरेर साङ्गीतिक कार्यक्रममा देश तथा विदेशको विभिन्न स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको भन्दै गायिका आशा विशीले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै लोकप्रिय गायिका आशा विशीले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत दर्शक श्रोताहरूले निकै नै मन पराउँदै आएको र निकै नै सुमधुर स्वरकी धनी गायिका आशा विशी र गायक श्याम राणाले गाएको लाइभ दोहोरीका केही टुकहरू आजभोलि सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल भइरहेको जानकारी गराउनुभएको छ। आफूले देश तथा विदेशको विशेष गरेर साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै आएको र पछिल्लो समयको निकै नै लोकप्रिय गायिका आशा विशीसँग लाइभ दोहोरी र आफ्नो एल्बमको गीतहरू नि सहकारी भएको लोक तथा दोहोरी गायक श्याम राणाले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय विभिन्न कलाकारहरूसँग निकै नै ठट्यौली पारामा लाइभ दोहोरी गाउँदै आएको र आफूले र गायिका आशा विशीले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको लोकप्रिय गायक श्याम राणाले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै चर्चित लोकप्रिय गायक श्याम राणा र आफूले विशेष गरेर देश तथा विदेशको साङ्गीतिक कार्यक्रम साथैमा स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको भन्दै गायिका आशा विशीले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको र आफ्नो दरबार बोलको गीत पनि आज भोलि पनि निकै नै राम्रो प्रतिक्रिया, निकै नै राम्रो भ्युज पनि जान सफल भएको र गायक श्याम राणासँग आफूले विभिन्न रोजी घरबाट लाइभ जोडी गाउने अवसर मिलेको भन्दै गायिका आशा विशीले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै लोकप्रिय गायक श्याम राणाले पनि आफूले विभिन्न कलाकारहरूसँग निकै नै ठट्यौली पारामा लाइभ दोहोरीमा शब्द सवाल जवाफ गर्दै आएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका आशा विशीसँग गाएको केही टुकहरू सामाजिक सञ्जाल टिकटकमा आजभोलि निकै नै भाइरल, निकै नै राम्रो भ्युज पनि जान सफल भएको लोकप्रिय गायक श्याम राणाले जानकारी गराउनुभएको छ।